शुक्रबारबाट देशभर दुई चलचित्र रिलिजमा आएका छन्। चलचित्र हुन् आवेग र राहदानी। राहदानी पत्रकार डब्बु छेत्रीले निर्देशन गरेको चलचित्र हो भने आवेगलाई बसन्त निरौलाले निर्देशन गरेका छन्। वैदेशिक रोजगारीको लागि विदेश बस्दै आएका नेपालीको समस्या र कथा व्यथालाई चलचित्र राहदानीले मुख्य विषयवस्तुको रूपमा उठाएको छ भने आवेगले समसामयिक विषयलाई आफ्नो चलचित्रको कथा बनाएको छ। राहदानी लक्ष्मीप्रसाद ढकाल, रिम्बा पाण्डे लगायतले निर्माण गरेको चलचित्र हो, जसमा दयाहाङ राई, रूपा खनाल, अशोक रिजाल, सिर्जना सुब्बा, नवीन लम्साल, विनिता घिमिरे, मोनिका दाहाल लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रमा अभिनेत्री रिमा विश्वकर्माले एउटा आइटम नृत्य समेत गरेकी छन्। यस्तै आवेगमा आर्यन सिग्देल, ध्रुव दत्त, पवित्र आचार्य लगायतको मुख्य भूमिका रहेको छ। चलचित्रलाई सूर्य कार्कीले निर्माण गरेका हुन्। चलचित्र गाजलुको प्रदर्शन मिति फाइनल भएको छ। अनमोल केसीको समेत मुख्य भूमिका रहेको यो चलचित्र आगामी वर्षको जेठ 21मा रिलिज हुनेछ। चलचित्रलाई हेमराज विशीले निर्देशन गरेका छन्। चलचित्रमा अनमोलसँगै पूर्व मिस नेपाल सृष्टि श्रेष्ठको समेत मुख्य भूमिका रहेको छ। चलचित्रलाई रोहित अधिकारीले निर्माण गरेका हुन्। पुराना चलचित्र निर्माता शेखर कोइरालाले बनाएको चलचित्र बाजीगर प्रदर्शनको लागि तयार भएको छ। अभिनेता जीवन लुइटेल र अभिनेत्री अनु शाहको मुख्य भूमिका रहेको यो चलचित्रमा ध्रुव कोइराला, श्याम राई लगायतको समेत अभिनय छ। रञ्जित राणाले निर्देशन गरेको यो चलचित्रलाई मदन काश्यप घिमिरेले छायाङ्कन गरेका छन्। चलचित्रमा बसन्त सापकोटाको सङ्गीत सुन्न सकिनेछ।